हेलो साथीहरू, नमस्ते। म गोविन्द बराल, अहिले बिर्तामोड सालबारी क्षेत्र। यो तपाईहरुले देखिरहनु भएको जंगल हामीहरूको सालबारी अर्जुनधारा नगरपालिका सालबारीमा अवस्थित छ। यो सबै साल फरेस्ट हो यो। र म यसै यहाँ घुम्दै आउने क्रममा एउटा सानो भिडियो हजुरहरू समक्ष बनाउँ र साथीभाइहरूसँग दुई चारवटा कुराहरू केही गरौँ भनेर यो भिडियो बनाइरहेको छु। र यहाँनिर अब हामीहरू तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ मेरो पछाडि तपाईहरुले देखिरहनु भएको होला, म्याक्सिमम सालको रुखहरू छ, सबै सालको रुखहरू छ। र यहाँनिर भनेको अरू बिरुवाहरू आदि बिरुवाहरू कुनै पनि छैन यहाँनिर त्यस्तो देखेको मैले लगाएको ओरेको। अब वन डिभिजनले पनि यहाँनिर भनेको अरू बिरुवाहरू पनि यसो लगाउँदाखेरि चाहिँ राम्रो। अब मेरो मनमा लागेको कुरो चाहिँ अब एटलिस्ट सालको रुखबाट मात्रै त कुनै पनि फलफुल आदि इत्यादिहरू त निक्लिँदैन, कुनै आँपको या केही बिरुवाहरू यहाँनिर प्लान्टेसन हुँदाखेरि चाहिँ धेरै राम्रो हुने थियो। र हामीहरूले पनि अब जति गर्छौँ, अब हामीले त वन डिभिजनलाई भन्ने हो, वन डिभिजनले मात्रै गर्छ भनेर पनि भएन, हामीहरूले पनि कति कुराहरूमा योगदान पुर्याइरहेको हुन्छौँ। इन्डिभिजुअल रूपमा भए पनि हामीहरूले पनि पर्यावरणको लागि, आफ्नै पर्यावरणको लागि केही कुछ त गर्नुपर्ने हुन्छ। र म पनि त्यो गरिरहेको हुन्छु। कति बिरुवाहरू म प्लान्टेसनहरू गरिरहेको हुन्छु। मलाई त प्लान्टेसनहरू गर्दाखेरि एकदम रमाइलो पनि लाग्छ र मलाई त्यो अलिकति जाँगर पनि लाग्छ। अनि म एक त चराचुरुङ्गीहरू पनि हेर्छु। चराचुरुङ्गीहरू हेर्नको लागि पनि अब जस्तो चराचुरुङ्गीहरू आउनको लागि पनि त्यो अनुसारको बिरुवा उनीहरूले आहार भयो भने, त्यो अनुसारको वातावरण भयो भनेदेखि त्यहाँनिर म्याक्सिमम् चराचुरुङ्गीहरू पनि आइरहेका हुन्छन्। र यहाँ म जति पनि जङ्गलहरूमा यताउति देख्दाखेरि चाहिँ त्यस्तो खासै बिरुवाहरू देखेको हुँदैन। अब म घरमा पनि कति बिरुवाहरू आफ्नो लागि, ल एटलिस्ट जनावरको लागि भएन भनेदेखि आफ्नै लागि भए पनि रोपियो भनेदेखि त्यसबाट सबै त त्यो आफैले त लिन सकिँदैन। त्यसबाट भनेको बचेको त कसले को आश्रित हुन्छ त त्यो बिरुवामा भन्दाखेरि जनावरहरू नै, पशुपन्छीहरू नै आश्रित हुन्छन् भन्ने हिसाबले चाहिँ मेरो धारणा चाहिँ त्यो लाग्छ र म प्राय प्लान्टेसनहरू गरिरहेको हुन्छु। तपाईँहरूको विचारमा के लाग्छ हैन? अब त्यस्तै यतातिर भनेको आउँदाखेरि त्यो हुँदाखेरि चाहिँ धेरै राम्रो जस्तो मलाई लाग्थ्यो। र कति कुराहरू त म सेयर गरिरहेको हुन्छु तपाईँहरू समक्ष पनि हैन। जस्तो मैले अब घरमा पनि, मेरो घरको एरियामा पनि रोपेको छु, मेवाहरू लगाएको छु, किम्बुहरू लगाएको छु, जुन अलिकति जसमा चराचुरुङ्गीहरू अलिकति धेरै आउँछन् हैन। अब ती फ्रुट्सहरू भनेको त सबै हामीहरूले मात्रै युज गरेर सक्दैनौँ, त्यो फलिसके पछाडि त रोपेर भोलि ग्रो भयो, फल्यो भनेपछि त्यसलाई त आफ्नो बेनिफिट त दिइरहेको हुन्छ। त्यो दिँदाखेरि भनेको चराचुरुङ्गी त्यसमा डिपेन्डेन्ट हुन्छन्। र म त यता हामीहरूको विराट पोखर साइडतिरको जलाशयमा पनि घुम्न गइरहेको हुन्छु। त्यहाँ जाँदाखेरि भनेको त्यहाँनिर थुप्रै किसिमका चराहरू त्यहाँनिर देख्न पाइन्छ, त्यहाँ आइरहेको देखिरहेको हुन्छु म। र त्यहाँनिर भनेको पनि अहिले थुप्रै बिरुवाहरूको प्लान्टेसनहरू त्यहाँनिर राम्रो तरिकाले गर्नुभएको छ त्यहाँनिरका स्थानीयहरूले। त्यो हुँदाखेरि राम्रो लाग्छ, भोलिका दिनमा त्यसबाट त फाइदै हुन्छ। र हामीहरूले पनि कति कुराहरूमा गर्नुपर्ने हुन्छ, जस्तो साथीभाइहरूले पनि, जस्तो मेरो यो भिडियो हेरेर पनि कतिहरूलाई एउटा गर्ने जागरुकता जाग्न सक्छ हैन। त्यो हुँदाखेरि अब म तपाईँहरूलाई अरू भिडियोहरूमा पनि देखाउनेछु मैले प्लान्टेसन गरेका कुराहरू पनि, मैले प्लान्टेसन गरेका बिरुवाहरू पनि, र यस्तै कुराहरू पनि फेरि गफ गर्दै गरौँला। र अहिले चाहिँ अब तपाईँहरूलाई मैले यहाँ देखाएको चाहिँ अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ हेर्नु, अब यहाँ म्याक्सिमम् एरिया भनेको यहाँनिर खाली छ। यहाँनिर भनेको यहाँ कुनै एउटा बिरुवा मात्रै भयो या एउटै कुनै फलफुलहरूको बिरुवाहरू त्यस्तै आँपहरू आदि इत्यादि भयो भनेदेखि त्यसमा थुप्रै पशु प्राणीहरूलाई, पन्छीहरूलाई राहत हुन्छ। र यहाँनिर अब बिस्तारै अब यो वन डिभिजनहरू पनि यहाँ लगाउनुहुन्छ होला सायद यहाँनिर बिरुवाहरू हैन। अब तपाईँहरूलाई फेरि पनि म अरू भिडियो मार्फतमा यस्तै गफहरू हल्का तपाईँहरूसँग म गरिरहेको हुन्छु र म तपाईँहरूलाई देखाउने पनि छु आगामी भिडियोहरूमा। र मेरो भिडियो हेरेर यसो सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला जति पनि हेर्ने साथीहरू हुनुहुन्छ। र फ्युचर अरू उयसको लागि भए पनि सब्सक्राइब प्लिज गरिदिनु होला। तपाईँहरूको एउटा सब्सक्राइबले गर्दाखेरि मेरो च्यानलमा अरू साथीहरू पनि जोडिन सक्नुहुन्छ। तपाईँहरूको एउटा सेयरले अझै अरू साथीहरूले पनि बुझ्न सक्नुहुन्छ हैन, कस्तो गर्दा हुन्छ, प्रकृतिसँग के गर्दा हुन्छ भनेर। म खासै मलाई धेरै बोल्न त आउँदैन, खासै मलाई बनाउन त धेरै भिडियो आउँदैन, त्यही पनि यस्तो सानो प्रयास तपाईँहरू समक्ष यो भिडियोको मार्फतबाट राख्दैछु। माया गरिदिनु होला र जति पनि हुन्छ हेरेर, पुरै भिडियो हेरेर मेरो कुराहरू पनि सुनिदिनु होला र सेयर गरिदिनु होला। धन्यवाद। यति भन्दै यो भिडियो आज यहीँ टुङ्ग्याउँछु र फेरि अर्को भिडियोमा म यस्तै लिएर आउनेछु भन्दै धन्यवाद।